नमस्ते सबैजनालाई, मेरो नाम अनुश्री आचार्य। म चाहिँ डाइटिसियनको रूपमा काम गरिरहेको छु the nutrition care नेपालमा। अब म प्रत्येक शुक्रबार हेल्थ हबमा डाइट सम्बन्धी कार्यक्रमहरू लिएर चाहिँ तपाईँको माझमा प्रस्तुत हुनेछु। केही जिज्ञासाहरू छ भने राखिदिनु होला। दर्शकवृन्द, आज चाहिँ म तपाईँहरूको अगाडि डाइट भन्ने चाहिँ के हो र किन चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई केही सानो जानकारी दिन आइरहेको छु। सो डाइटलाई चाहिँ हामीले के भनिन्छ भने हामीले सानैदेखि पढिरहेको कुरा 8, 9, 10 देखि नै हाम्रो जुन बेसिक नलेज हुन्छ त्यसमै हामीले पढिरहेको हुन्छौँ, ब्यालेन्स डाइट खानुपर्छ, राम्रो कुराहरू खानुपर्छ भनेर होइन। सो हामीले के गर्छौँ भने प्रोटिन, कार्बोहाइड्रेट, फ्याट जुन भन्ने कुरा हुन्छ हामीले खाने कुराहरू, त्यो कुराहरू चाहिँ हामीले सानैदेखि पढिरहेको हुन्छौँ, तर त्यसलाई कसरी आफ्नो लाइफमा लिएर आउने, कसरी चाहिँ हामीले त्यसलाई अझै मिलाएर खाने भन्ने कुरा चाहिँ अझै पनि थाहा भएको हुँदैन होइन। कतिपयले चाहिँ के हुन्छ भने कसरी खाने, कुन वेमा खाने भन्ने कुरा अझै पनि आफूलाई चाहिँ चित्त बुझ्दो पाराले बुझिराख्नु भएको हुँदैन। सो म चाहिँ आज के भन्दैछु भने तपाईँहरूलाई प्रोटिन भनेको के हो, कार्बोहाइड्रेट भनेको के हो, फ्याट भनेको के हो, अनि यसको महत्त्वपूर्ण चाहिँ के के छ, के को लागि चाहिँ हाम्रो जीवनमा यो कुराहरू चाहिन्छ भन्ने कुरा चाहिँ अलिकति भन्न चाहन्छु। जस्तै एउटा गाडी चलाउनुको लागि राम्रो फ्युल चाहिन्छ भने त्यस्तै गरेर हाम्रो शरीर चलाउनको लागि राम्रो खाना चाहिन्छ। यदि हामीले एउटा गाडीमा नराम्रो तेल राख्न सोच्न पनि सक्दैनौँ भने हामीले आफ्नो जीवनमा राम्रो र नराम्रो खाना छुटाउन पनि अवश्य पनि नराम्रो खाना हाम्रो शरीरमा पार्नु भएन, किनकि जति हाम्रो लागि हाम्रो सामान प्यारो हुन्छ त्योभन्दा हाम्रो लागि हाम्रो जीवन प्यारो हुन्छ होइन। अब तपाईँको कस्तो हुन्छ भने कार्बोहाइड्रेट, फ्याट र प्रोटिन भनेको चाहिँ कार्बोहाइड्रेटमा जाऊँ पहिला। कार्बोहाइड्रेट भनेको चाहिँ हामीलाई तागत दिने, हाम्रो इनर्जी दिने होइन। तपाईँले केही कुरा खानुभयो, त्यो कुरा चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ। इनर्जीमा कन्भर्ट भइसकेपछि हाम्रो जुन दैनिकी काम हुन्छ त्यसको लागि मद्दत पुर्याउन चाहिँ कार्बोहाइड्रेटको रोल हुन्छ के। त्यो भनेको चाहिँ हामीले 50 देखि 60% भनौँ होइन, 50 देखि 60% चाहिँ हामीले कार्बोहाइड्रेटको इन्टेक गर्नुपर्छ। तर यो केमा डिपेन्ड गर्छ भने तपाईँको हाइट कति छ, तपाईँको वेट कति छ, तपाईँको मेडिकल कन्डिसन्सहरू छ कि छैन होइन, तपाईँको लाइफस्टाइल कस्तो छ, तपाईँको एकदमै बढी गएर फिल्डमा काम गर्नुपर्ने हुन्छ कि तपाईँको घरैमै बसेर गर्ने कामहरू हुन्छ कि होइन, त्यो रिलेटेड कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ होइन। अब हामीले कार्बोहाइड्रेट के केबाट पाउँछौँ भन्दा जस्तै हामीले दैनिकी खाने, जस्तै हामीले खाना खान्छौँ, भात खान्छौँ होइन, हामीले रोटी खान्छौँ, हामीले पास्ताहरू खाइरहेको हुन्छौँ होइन, हामीले दुध दही खान्छौँ, त्यो सबै चाहिँ एउटा कार्बोहाइड्रेटको सोर्स भयो होइन। त्यस्तै गरेर फलफुलमा पनि कार्बोहाइड्रेट हुन्छ होइन। अब कुनैमा चाहिँ बढी हुन्छ, कुनैमा कम हुन्छ होइन। अब त्यस्तै गरेर प्रोटिनको कुरा गर्दा होइन, प्रोटिन चाहिँ हामीले 15 देखि 20% भन्छौँ होइन। तर कस्तो केस हुन्छ भने कोही कोहीलाई चाहिँ जस्तै किडनीको पेसेन्टहरूमा यतिसम्म क्रिटिकल हुन्छ कि उहाँहरूलाई प्रोटिनको अलिकति बढाउनु पर्ने हुन्छ। कोही कोही केसमा के हुन्छ भने प्रोटिन कम खानुपर्ने हुन्छ, कोही कोहीको भर्खर सर्जरी भएको हुन्छ, त्यो घाउहरू सबै निको पार्नको लागि प्रोटिन एड गर्नुपर्ने हुन्छ होइन। सो प्रोटिनको सोर्सेस भन्नुपर्दा माछा मासु अन्डा भयो होइन, हाम्रो दुध दहीमा पनि प्रोटिन पाउँछौँ होइन। प्रोटिन चाहिँ दुई प्रकारको हुन्छ क्या, एउटा चाहिँ हामीले भन्छौँ माछा मासु अन्डाबाट पाउने, अर्को भनिन्छ हामीले प्लान्ट बेस भनेको रुख बिरुवाहरूबाट अथवा जुन हाम्रो तरकारीहरूबाट पाउने चाहिँ प्रोटिन हुन्छ होइन। अब तपाईँको दुईटामा के फरक हुन्छ भने हाम्रो शरीरको लागि सबैभन्दा युक्त भनेको चाहिँ हामीले एनिमल प्रोटिन भन्छौँ के। प्रोटिन सोर्समा सबैभन्दा राम्रो भनेको चाहिँ एनिमल प्रोटिन, जस्तै हामीले जुन चाहिँ मासुबाट पाउँछौँ होइन, अन्डा दुध दहीबाट पाउँछौँ। तर जुन हाम्रो यो प्लान्ट बेस्ड प्रोटिन भन्छौँ हामीले होइन, गेडागुडी भयो, हामीले पनिरहरू खाइरहेको हुन्छ, मसरुम्सहरू खाइरहेको हुन्छ, यो चाहिँ एउटा प्रोटिन भयो के प्लान्ट बेसबाट आउने होइन। यो चाहिँ अब कस्तो हुन्छ भने तपाईँलाई कसैलाई धेरै चाहिन्छ, कसैलाई कम चाहिन्छ, कसैले बडी बिल्डिङ गर्दै हुनुहुन्छ भने प्रोटिन धेरै चाहियो। हाम्रो जुन ब्लड सेल्सहरू छ, जुन हाम्रो हर्मोन्सहरू छ, यसलाई जति पनि नर्मल वेमा फङ्सन गराउने भनेको चाहिँ प्रोटिनले गराउँछ। त्यस्तै गरेर फ्याट, अब कतिपय चाहिँ मिसकन्सेप्सन के छ भने फ्याट खानै हुँदैन। अब धेरै जसोको केसमा होइन, मैले अब हस्पिटलमै गएर हेर्दाखेरि पनि भर्खर हार्ट सर्जरी भएर आएको हुन्छ, डक्टरले त चिल्लै नखानु भन्नुभएको छ भनेर उहाँहरूले यतिसम्म गर्नुहुन्छ कि चिल्लै थोपै खानु हुँदैन। तर कतिपय फ्याट कस्तो हुन्छ भने हाम्रो शरीरमा चाहिँ कतिपय भाइटामिन्सहरू चाहिँ फ्याट बिना हाम्रो शरीरमा एब्जर्बै हुँदैन होइन, भनेको हाम्रो शरीरले त्यसलाई लिएर राख्नै सक्दैन फ्याट भन्ने चिजलाई होइन। फ्याटले चाहिँ हाम्रो भाइटामिन्स भयो होइन, एब्जर्ब गर्नलाई चाहिँ हेल्प गर्छ। त्यस्तै गरेर हाम्रो अर्ग्यान्सहरू हुन्छ नि होइन, जुन हाम्रो अङ्गहरू हुन्छ त्यसलाई पनि प्रोटेक्ट गर्नको लागि हेल्प गर्छ। सो फ्याट खाँदै नखाने पनि होइन, खानुपर्छ, तर कस्तो फ्याट खाने भन्ने कुरा चाहिँ आफूले जान्नुपर्छ। जस्तै राम्रो फ्याट पनि हुन्छ, नराम्रो फ्याट पनि हुन्छ। नराम्रो फ्याटले के गर्छ, तपाईँको अर्ग्यान्सहरूमा गएर, तपाईँको भनौँ अङ्गहरूमा गएर चाहिँ जमिदिने होइन, त्यसलाई चाहिँ त्यसको कामहरू राम्रोसँग गर्न नदिने, हर्मोनल चेन्जेसहरू ल्याइदिने काम गर्छ होइन। त्यसै गरी राम्रो फ्याटले के गर्छ भने शरीरलाई चाहिँ राम्रो एउटा फङ्सन वेमा लिएर जाने काम चाहिँ फ्याटले गर्छ। सो फ्याट चाहिँ हामीले 20 देखि 25% चाहिँ फ्याटको लागि पनि राखेको हुन्छौँ होइन। यो चाहिँ बेसिक कुरा भयो। त्यस्तै गरेर अब तपाईँको डाइट कसरी मिलाउने, जस्तै हामीले चाहिँ के गर्छौँ भने तपाईँको हाइट भयो, तपाईँको वेट भयो, त्यो हेरिसकेपछि तपाईँको एउटा क्यालोरी निड भनेर चाहिँ निकालेको हुन्छ होइन। त्यो क्यालोरी निड अनुसारले तपाईँको यति क्यालोरी चाहिँ पर मान्छे चाहिँ यति दिनसम्म चाहिँ खानुपर्ने भन्ने चाहिँ आइडेन्टिफाई हुन्छ। तर कस्तोसम्म हुन्छ भने तपाईँको क्यालोरी निड एउटा मान्छेको हाइट वेट भन्दा पनि उसले कतिको एक्सर्साइज गर्छ, उसले कतिको फिल्डमा काम गर्नुपर्ने हुन्छ, त्यसमा पनि डिपेन्ड गर्छ। अर्को भनेको तपाईँको मेडिकल कन्डिसन छ होइन। कोही कोहीको कन्डिसन कस्तो हुन्छ भने थोरै खायो भने पनि जिउमा चाँडै लाग्ने अथवा थोरै खायो भने पनि पुग्ने टाइपको कन्डिसन हुन्छ भने कोही कोहीको चाहिँ यति धेरै मेडिकल स्ट्रङ हुन्छ कि तपाईँको मेडिसिन्स हाई हुन्छ, तपाईँको जुन ट्रिटमेन्ट हुन्छ त्यो हाई हुन्छ, क्यालोरी बढी दिनुपर्ने कन्डिसन हुन्छ। कतिपयको चाहिँ फिल्ड वर्कहरू बढी हुन्छ होइन। जस्तै एउटा लेबर जसले चाहिँ बिहानदेखि रातिसम्म मजदुरीको काम गर्नुहुन्छ भने उहाँहरूको इँटा बोक्ने काम होला, सिमेन्ट बोक्ने काम होला, धेरै भारी बोक्नुपर्ने काम होला होइन, त्यस्तोको लागि इनर्जी बढी चाहिन्छ। सो अलिकति बढी क्यालोरी भएको खानाहरू उहाँहरूको लागि रिक्वायरमेन्ट हुन्छ होइन। त्यस्तै गरेर जो हामी जस्तो स्टुडेन्ट हुन्छ, प्रायः हामी अब काठमाडौँमा बसेर अथवा पढ्छौँ अथवा हामी कुनै अफिसमा काम गर्छौँ भने बिहानदेखि बेलुकीसम्म हाम्रो काम टेबल अनि एउटा डेस्क अनि एउटा कम्प्युटरको बिचमा हुन्छ होइन। सो हाम्रो धेरै मुभमेन्ट हुँदैन क्या। सो हाम्रो क्यालोरी निड एउटा लेबर अथवा एउटा मजदुरभन्दा अलिकति कम हुनसक्छ होइन। त्यस्तै गरेर अर्को चिज भनेको चाहिँ खानाको अलिकति माथि तल हुने भनेको रिजन चाहिँ तपाईँको औषधि कस्तो लिइराख्नु भएको छ होइन। कतिपय औषधि चाहिँ कस्तो हुन्छ भने खानासँग रियाक्ट गर्ने टाइपको हुन्छ। कतिपय औषधि कस्तो हुन्छ भने तपाईँको खानासँग एकदमै नराम्रो असर गरिदिने हुन्छ के। सो डक्टरले पनि खाना अगाडि खानु, खाना पछाडि खानु भन्नुको रिजन्स पनि मेडिसिन्सहरूको त्यो रिजनले गर्दा हुन्छ होइन। अब एउटा डाइट प्लानको कुरा गरौँ। डाइट प्लानको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको एउटा डाइट भनेको चाहिँ तपाईँको एउटा वेट घटाउन अथवा म डाइट गर्दैछु भने मैले मेरो वेट घटाउनुपर्छ, म डाइटिङ गऱ्यो भने मैले खानै छोड्नुपर्छ भन्ने एउटा जुन मिसकन्सेप्सन छ त्यो चाहिँ एकदमै गलत हो। किनभने तपाईँको डाइट भनेको तपाईँको वेट लसको लागि मात्र होइन अथवा तौल घटाउनको लागि मात्र होइन कि तपाईँको कुनै पनि रोग छ भने त्यो रोगलाई सुरुमा कन्ट्रोल गर्न, त्यो रोगलाई चाहिँ तपाईँको एउटा अझै बढ्न नदिन अथवा अझै त्योभन्दा चाहिँ बढी नहोस् भनेर पनि डाइटको उति नै इम्पोर्टेन्ट हुन्छ होइन रोल। अब अहिले कोरोनाकै कुरा गरौँ होइन। कोरोनाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने डाइट एकदमै इम्पोर्टेन्ट छ के। त्यस्तै गरेर अरू जति पनि रोग छ, चाहे तपाईँको घरमा कोही डायबिटिजको पेसेन्ट होला, कोही हाइपरटेन्सनको पेसेन्ट होला होइन, कोही तपाईँको अब वेट लसकै सिम्पल वेट लसकै मान्छे पनि हुन सक्नुहुन्छ होइन। डाइट किन इम्पोर्टेन्ट छ भने तपाईँको जन्मेदेखिबाट मरुन्जेलसम्म हामीले खानै खाएर बाँच्ने हो होइन। त्यो खाना सन्तुलित वेमा र राम्रोसँग खायो भने हाम्रो जीवनको जुन एउटा लाइफ स्प्यान भन्छौँ त्यो हाई हुन जान्छ। जसले त्यो कुरामा नेग्लेक्ट गर्नुहुन्छ उहाँहरूको लाइफ स्प्यान कम हुन्छ। अब गएर हस्पिटलमा औषधि खाएर आफ्नो लाइफ हस्पिटलमा बिताउने कि घरमा आफ्नो हेल्दी वेमा राम्रोसँग लाइफ बिताउने भन्ने कुरा चाहिँ हाम्रै हातमा हुन्छ क्या। त्यो चाहिँ अब तपाईँको कस्तो हुन्छ भने जन्मेदेखिको एउटा बच्चाको आमाको दुधबाट उसको डाइट स्टार्ट हुन्छ, 6 महिनापछि उसले अरू कुरा खान स्टार्ट गर्छ, 2 वर्षसम्म बच्चाको ब्रेन डेभलप हुन्छ होइन। सो सानो सानो कुरामा जति पनि एज बढ्दै जान्छ, ग्रोइङ फ्याक्टर भन्छ होइन, त्यसमा धेरै चेन्जेसहरू आइरहेको हुन्छ। 10-10 वर्षमा हाम्रो हड्डीहरू चेन्ज भइरहेको हुन्छ, त्यो अनुसारले डाइटहरू चेन्ज गर्नुपर्ने हुन्छ। सो एज वाइज भयो, तपाईँको हाइट वाइज भयो, वेट वाइज भयो, तपाईँको मेडिकल हिस्ट्री वाइज भयो होइन, तपाईँको मेडिसिन्स वाइज भयो, तपाईँको जेनेटिक कन्डिसन वाइज भयो होइन, त्यो अनुसार चाहिँ तपाईँको डाइटहरू फरक हुन जान्छ कि। अब कस्तो हुन्छ, कतिसम्म हुन्छ भने एकजना कोही पेसेन्टलाई मैले डाइट दिएँ, त्यो डाइट त ए मैले पनि त्यही त खाने हो भनेर अर्कोले कपी गरिदिनुहुन्छ कि। तर हुन्छ के भने एउटालाई जस्तो खाना सुट गर्छ अर्कोलाई त्यो खाना सुट नगर्न सक्छ होइन। सो यो कुराहरू चाहिँ एकदमै म्याटर गर्छ। अब अर्को चिज भनेको चाहिँ हाम्रो जुन डाइट छ, डाइट चाहिँ एकदमै हेर्दाखेरि एकदमै सजिलो होइन, एउटा पेसेन्टले चाहिँ के भन्नुहुन्थ्यो भने एउटा जनावरलाई त थाहा हुन्छ, गाईबस्तुलाई त थाहा हुन्छ उसले के खानुपर्छ भने, हामी मान्छे भएपछि यति पनि सोच्न सकिँदैन भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो कि त्यसको लागि पनि कन्सल्टेसन चाहिन्छ र भन्नुहुन्थ्यो होइन। अब हो, हामीलाई थाहा छ हामीले के खानुपर्छ भनेर, तर कसरी खाने, कुन मात्रामा खाने, कसरी मिलाएर खाने, कतिसम्म खाँदाखेरि हाम्रो शरीरमा चाहिँ यसले असर गर्दैन भन्ने कुरा चाहिँ एउटा डाइटिसियनले बुझ्नुहुन्छ कि। जस्तै तपाईँले भात खानुहुन्छ, अर्कोले पनि भात खानुहुन्छ, तर उहाँलाई कतिसम्म चामल खाँदाखेरि उहाँलाई फाइदा गर्छ, अर्कोलाई कतिसम्म चामल खाँदाखेरि उहाँलाई फाइदा गर्छ भन्ने कुरा चाहिँ निकालेर चाहिँ तपाईँको मेडिकल कन्डिसन अनुसारले, तपाईँको वेट अनुसारले, तपाईँको हाइट अनुसारले चाहिँ एउटा डाइटिसियनले बनाएर दिने काम चाहिँ डाइटिसियनले गर्नुहुन्छ होइन। सो डाइट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो डाइटलाई चाहिँ कसरी लैजाने, मेरो हेल्थ कसरी इम्प्रुभ गर्ने भन्नुहुन्छ भने आजैदेखि नै तपाईँले चाहिँ मेरो खानपान चाहिँ कस्तो छ भनेर चाहिँ विचार गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। आजको सेसनमा तपाईँहरूलाई केही पनि क्वेसन छ अथवा केही पनि तपाईँलाई जान्न मन लागेको छ, अझै बुझ्न मन लागेको छ भने चाहिँ तपाईँले आफ्नो प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ। मेसेज गर्दा पनि हुन्छ तपाईँले होइन। तपाईँले कमेन्टहरूमा पनि सोध्नुभयो भने आगामी आउने जति पनि हाम्रो एपिसोड्स हुन्छ त्यो एपिसोड अथवा त्यो सेसनमा चाहिँ मैले आफ्नो कुराहरू, तपाईँको प्रश्नहरूलाई चाहिँ मैले त्यसलाई समेट्न खोज्छु। धन्यवाद।